पार्टीको तर्फबाट जुझारो अभिवादन व्यक्त गर्दछु। नेपाल मजदुर किसान पार्टी यो देशलाई माया गर्ने पार्टी हो। नेपाल मजदुर किसान पार्टी यो देशको माटोलाई आफ्नो प्राण जस्तै माया गर्ने पार्टी हो र यो देशका जनताको हक अधिकारको निमित्त सधैँभरि संसद र सडकमा आवाज उठाउने, सङ्घर्ष गर्ने, कानुनी वैचारिक लडाईँ लड्ने पार्टी हो। र हामीले विगतमा संसदमा आफ्नो प्रभावकारी भूमिका निभाएको यहाँहरूलाई घाम जत्तिकै प्रश्न छ। हामीले हाम्रा देशका बहुसंख्यक गरिब किसानका छोराछोरीको निमित्त, सर्वसाधारण जनताको निमित्त विश्वविद्यालय तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ भनेर प्रस्ताव राख्यौँ। संविधानमा त्यो बन्दोबस्त गर्नुपर्दछ भनेर हामीले संशोधन राख्यौँ। तर हाम्रो संशोधनलाई काङ्ग्रेस, एमाले, माओवादीका सांसद साथीहरूले, त्यसका नेताहरूले हुन्न भनेर अस्वीकार गरिदिनुभयो। हामीले यो देशमा 80% भन्दा बढी जनता गरिबीको रेखामुनि छन्। हुने खाने नेताहरू राज्यको ढुकुटीबाट करोडौँ अरबौंको रकम लिएर उपचारको नाममा विदेश घुम्न गइरहेका छन्। तर हाम्रा दिदीबहिनी, हाम्रा दाजुभाइ मेलापात, घाँस दाउरा, खेत खलिहान गर्दा गर्दै कहीँ लडेर बिरामी पर्नुहुन्छ, कुटो कोदालीले आफ्नो हात खुट्टा काट्नुहुन्छ भने त्यसको उपचार हाम्रो देशमा हुँदैन। हामीसँग पैसा छैन, त्यसकारण हामीले भन्यौँ संविधानमा राख्नको निमित्त दबाब दियौँ, संसदमा त्यस्तो कानुन बनाउनको निमित्त हामीले भन्यौँ सम्पूर्ण स्वास्थ्य उपचार निशुल्क हुनुपर्छ। तर नेपाल मजदुर किसान पार्टीको तर्फबाट राखेका त्यस्ता मुद्दाहरूलाई पनि काङ्ग्रेस, एमाले, माओवादीले हुन्न भनेर अस्वीकार गरिदिए। हामीले भन्यौँ हाम्रो देशमा युवाहरूलाई यहाँको भूमि, यहाँको माटोमा युवाहरूलाई नलगाएसम्म हाम्रो देश आत्मनिर्भर हुँदैन। आज हाम्रो देशका 60 लाखभन्दा बढी युवाहरू विदेशको मरुभूमिमा आफ्नो पसिना बगाउन बाध्य छन्। 50 डिग्री तापक्रममा काम गर्दा गर्दै रगत छादेर मरिरहेका छन्। दिनको 1500 देखि 2000 को संख्यामा हाम्रो युवाहरू विदेशमा सस्तो ज्यामी बन्न जानको निमित्त एयरपोर्टमा लाइन लागेर बसिरहेका छन् र दिनको 5-7 वटा लास बाकसभित्र बन्द भएर आउँछ। हाम्रा महिला दिदीबहिनीहरू रोजगारीको नाममा बेचिरहेका छन् दलालहरूको हातमा परेर। सबभन्दा बढी खुला सिमानाको कारणले गर्दा भारतका बजारहरूमा वर्षको 17-18 हजार चेलीहरू बेचिरहेका छन्। हामीले यी सबै अन्त्यको निमित्त सरकारले उद्योग धन्दाहरू आफ्नै खर्चमा सञ्चालन गर्नुपर्दछ र सबभन्दा बढी सरकारमा बस्ने नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस 10 पटक सरकारमा बस्यो, एमाले 4 पटक बस्यो, माओवादी 3 पटक बस्यो। यी सरकारहरूले हाम्रो देशका उद्योग कल कारखानाहरू ध्वस्त पारे, निजीकरण गरे। ती सबलाई अब राज्यले लिनुपर्दछ, राज्यले चलाउनु पर्दछ भनेर प्रस्ताव राख्यौँ। हाम्रा युवाहरूलाई हाम्रो माटोमै पसिना बगाउन लगाउनु पर्दछ भनेर हामीले राख्यौँ। तर हाम्रा ती प्रस्तावहरूलाई पनि काङ्ग्रेस, एमाले, माओवादीका सांसद मित्रहरूले हुन्न भनेर हात उठाइदिनु भयो। हामीले भन्यौँ नेपाल भारत खुला सिमानाको कारणले गर्दाखेरि चेलीबेटी बेचबिखन मात्रै होइन, हाम्रा बालबालिकाहरू पनि अपहरणमा पर्दैछन्। त्यो रोक्नको निमित्त र साथसाथै अपराधीकरणलाई निर्मूल पार्नको निमित्त पनि भारतका अपराधीहरू खुला सिमानाको दुरुपयोग गरेर हाम्रो देशमा आउँछन्, हाम्रा देशका मानिसलाई मार्छन्, भारतमा गएर लुट्छन् र नेपालका अपराधीहरू पनि त्यस्तै गर्छन्। त्यसकारण यो सबैको निमित्त नेपाल भारत खुला सिमाना बन्द गर्नुपर्दछ वा नियमित गर्नुपर्दछ भनेर हामीले प्रस्ताव राख्यौँ। त्यति प्रस्ताव राख्दाखेरि पनि काङ्ग्रेस, एमाले, माओवादीको बहुमतले त्यो प्रस्तावलाई हटाइदियो वा अस्वीकार गरिदियो। त्यसकारण हामीले अर्को पनि मुद्दा राख्यौँ। हाम्रा स्कुल जाने उमेर नभएका बालबालिकाको निमित्त, साना साना केटाकेटीको निमित्त हरेक नगरपालिका वा गाउँपालिकाको वडा वडामा शिशु स्याहार केन्द्रको स्थापना गर्नुपर्छ। त्यो भयो भने हाम्रा बालबालिकाहरूको मानसिक शारीरिक विकास पनि राम्रो हुन्छ। कतिपय महिलाहरू आफ्ना छोराछोरीलाई शिशु स्याहार केन्द्रमा छोडेर आफ्नो जागिरमा फर्कन पाउँछन्। शिशु स्याहार केन्द्र खोल्ने हो भने एकैपटक 3 लाख महिलाहरूले रोजगारी पाउँछन्। अनि हामीले अर्को पनि प्रस्ताव राख्यौँ, ज्येष्ठ नागरिकहरू अर्थात् अहिले वृद्ध वृद्ध भनिन्छ, हामी उहाँहरूलाई वृद्ध वृद्ध होइन, सम्मान स्वरूप ज्येष्ठ नागरिक भन्नुपर्दछ। उहाँहरूको अनुभवले, नयाँ पुस्ताको उत्साहले यो देशलाई अझ राम्रो बनाउन सकिन्छ भन्यौँ। र हामीले भन्यौँ जसको कोही छैन, जसको केही छैन, त्यस्ता ज्येष्ठ नागरिकहरूलाई आदर निकेतनको बन्दोबस्त गरिदिनुपर्छ। तर अहिले हेर्नुहोस् त, हामीले देख्यौँ राज्यको ढुकुटीबाट दिइएको ज्येष्ठ नागरिकलाई भत्ता छन्। त्यो हाम्रै रगत पसिनाको कमाई हो, त्यो यहाँहरूलाई नै तिर्नु भएको करको त्यो पैसा हो जो हामीलाई वृद्ध भत्ता स्वरूप दिइएको छ 1-2 हजार। त्यसले पुग्दैन। राज्यको ढुकुटीबाट ज्येष्ठ नागरिकको निमित्त अझ बढी खर्च गर्नुपर्छ, जति आवश्यक छ त्यति दिनुपर्छ भनेर हामीले प्रस्ताव राख्दा हुन्न भनिदिए। त्यसकारण हामीले अर्को प्रस्ताव राख्यौँ। हामीलाई थाहा छ यो सिरुटारमा पनि अधिकांश किसानहरू हुनुहुन्छ, खेती गर्नुहुन्छ, तर जब जब हाम्रो खेतीको समय हुन्छ, बाली नालीको समय हुन्छ, हाम्रो पसलमा मल आउँदैन, हाम्रो घरमा मल आउँदैन। मल कारखाना खोलौँ हाम्रो देशमा भनेर हामीले प्रस्ताव राख्यौँ। काङ्ग्रेस एमाले माओवादीले के भने, कहाँ मल कारखाना खोल्न सकिन्छ, 100 मेगावाट बिजुली चाहिन्छ, त्यो हामीसँग छैन। त्यति नै बेला जब हामीले सिंहदरबारमा यो प्रस्ताव राखिरहेका थियौँ समितिमा, त्यति नै बेला विदेशी कम्पनीहरू सिमेन्ट कारखाना खोल्न भनेर आएका थिए। ती सिमेन्ट कारखाना खोल्ने कम्पनीलाई सरकारले 100 मेगावाट बिजुली सित्तैमा दिने भनेर घोषणा गर्यो। त्यसकारण भारतबाट आउने मलमा मन्त्री भएकाहरू समेतले, प्रधानमन्त्री भएकाहरू समेतले कमिसन खान पाउने भएको कारणले हाम्रो देशमा हाम्रा किसानहरूलाई राहत हुने गरी हामीले प्रस्ताव राखेको मल कारखाना खोलौँ भन्ने प्रस्तावलाई पनि बहुमतले हुन्न भनिदिए। र हामीले हाम्रो देशको सूचना 2022 सालदेखि भारतले मिचेको हो। 2025 सालमा नेपाल मजदुर किसान पार्टीका अग्रज कार्यकर्ताहरूले त्यसको विरुद्धमा लड्नुभयो, जुलुस निकाल्नुभयो, नारा लगाउनुभयो। त्यति बेलाको राज्यले हाम्रा पार्टीका अग्रज कार्यकर्तालाई समातेर शास्ति दियो। र अहिलेसम्म पनि भारतले हाम्रो देशको हजारौं बिघा 60,000 हेक्टर भूमि मिचिसकेको छ। त्यो सबै भूमिलाई हामीले हाम्रो देशमा फिर्ता चाहन्छौँ। त्यसको निमित्त हामी संविधानमा कानुनी लडाइँ लड्न चाहन्छौँ। हिजो पनि हामीले लडेकै हो। र भारतले हाम्रो देशको सिमानामा बाँध र तटबन्ध बनाएको छ। त्यो बाँध र तटबन्धको कारण वर्षेनी हाम्रा तराईका दाजुभाइहरू डुबानको समस्या भोग्दैछन्, जनधनको क्षति हुन्छ। ती असमान अन्तर्राष्ट्रिय कानुन मिचेर बनाइएका बाँध र तटबन्ध तुरन्त भत्काउनु पर्दछ भन्ने प्रस्ताव हामीले लग्दाखेरि हुन्न भनेर काङ्ग्रेस एमाले माओवादीका सांसदहरूले हात उठाए। अब यसरी नै देश र जनताको हित विपरीत हुन्न भनेर हात उठाउनेहरूलाई हामीले फेरि पनि चुनावबाट पठाउनु हुँदैन। त्यसकारण हामीले विनम्र अनुरोध गरिरहेका छौँ, देशको सार्वभौमिकताको पक्षमा हाम्रो देशमा भारतीय विस्तारवादले पटक पटक हस्तक्षेप गर्छ। उसले भने जस्तो संविधान बनाएन भनेर नाकाबन्दी लगायो। त्यो नाकाबन्दीको पीडा हामीलाई अझै पनि घाउ बनेर बिजिरहेको छ, ताजा भइरहन्छ। हामीले जनताको पक्षमा, देशको हितको पक्षमा, भारतीय नाकाबन्दीको विरुद्धमा, नेपालको आन्तरिक मामिलामा भारतले गरेको हस्तक्षेपको विरुद्धमा सिङ्गो संसदमा अनि राजदूतावास अगाडि जो भारतको त्यहाँ प्रतिनिधि बस्छ भारत सरकारको रञ्जित रे थियो त्यति बेला हाम्रो देशमा नाकाबन्दीलाई अझ प्रभावकारी कडा कसरी बनाउनु पर्छ भनेर हाम्रा नेताहरूको ठुला पार्टी बनाउँदा नेताहरूको घर घर चहार्दै हिँडेको थियो। त्यति नै बेला हाम्रा देशबाट भारतमा प्रतिनिधित्व गर्ने नेपालका राजदूत भागेर नेपाल आएका थिए। किनभने राजदूतहरू कुनै पनि आयोगका अध्यक्षहरू यी पार्टीहरूकै भागबण्डामा आउने हुन्। त्यसकारण पार्टीले जस्तो गर्यो, सरकारले जस्तो गर्यो, उनीहरूले पनि त्यस्तै गर्छन्। त्यो समयमा, त्यो विषम परिस्थितिमा, जनता पीडामा भएको समयमा, जनताको चुलो चिसो भएको समयमा हामीले संसदमा नारा लगायौँ, भारतीय नाकाबन्दी फिर्ता गर, नेपालको आन्तरिक मामिलामा भारतीय हस्तक्षेप बन्द गर र भारतलाई सहयोग गर्ने जति पनि पार्टीहरू छन्, त्यसका नेताहरू छन्, ती सबलाई कारवाही गर। हामीले यसरी नारा लगायौँ। हामीले नारा लगाएकै दिनमा भारतका विदेश मन्त्री सुषमा स्वराजले हाम्रो देशको परराष्ट्र मन्त्रीलाई हप्काएको पनि सुन्यौँ। तिमीहरूको देशको संसदमा हाम्रो विरुद्ध नारा लगाउने त्यति भद्रगोल छ, त्यसको जवाफ पनि हामीले संसदबाटै दियौँ। त्यसकारण यो देशमा जब जब सङ्कट पर्छ, यो देशलाई जब जब भारतले आफ्नो रक्त पिपासु नङ्ग्राहरूद्वारा कोपर्न आउँछ, लुट्न आउँछ, त्यति बेला देशको पक्षमा, यहाँका जनताको पक्षमा, यहाँका नागरिकको पक्षमा आवाज उठाउने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने पार्टी भनेको नेपाल मजदुर किसान पार्टी मात्रै हो। यो घाम जत्तिकै छर्लङ्ग छ। त्यसकारण फेरि फेरि पनि हाम्रो देशमा भारतीय हस्तक्षेप अन्त्य गर्नको निमित्त भारतको नुन खाएर नुनको सोझो गर्ने दलाल पार्टीहरू विरुद्ध र भ्रष्टाचारीहरू विरुद्ध, अपराधी, गुण्डा, तस्कर, माफिया, हत्यारा, बलात्कारी यी सबैलाई राखेर पार्टीको संख्या ठुलो बनाउनेहरू विरुद्ध नेपाल मजदुर किसान पार्टी।
पार्टीले संसदमा सङ्घर्ष गर्नेछ, कानुनी लडाईँ लड्नेछ, हिजोका आन्दोलनहरूलाई फेरि पनि निरन्तरता दिनेछ। त्यसको निमित्त यहाँका न्यायप्रेमी जनताले हाम्रो भूमिकालाई मूल्याङ्कन गरेर हामीले घोषणापत्रलाई मुख्य आधार बनाएर यहाँहरूको घर दैलोमा आइरहेका छौँ। अरू पार्टीले घोषणापत्रलाई आफ्नो भुँडी भर्ने माध्यमको रूपमा मात्रै ल्याइरहेका छन्। झुटको आश्वासन, झुटको पुलिन्दा अनि आश्वासनका पोकाहरू, यी सबैको रूपमा आइरहेका पार्टीका घोषणापत्र र नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई यहाँहरूले एकै ठाउँमा, एउटै टेबलमा, एउटै पिर्कामा राखेर हेर्नुहोला, दाज्नुहोला। हिजोका दिनमा नेपाल मजदुर किसान पार्टीले आफ्नो घोषणापत्र अनुसार, घोषणापत्र भनेको जनतालाई दिएको वचनबद्धता हो, त्यो अनुसार हामी काम गर्छौँ भनेर हामी आउने हो। हामीले घोषणापत्र अनुसार गरेका छौँ, कहिले विश्वासघात गरेनौँ, धोका दिएनौँ। त्यसकारण यी सबैलाई मूल्याङ्कन गरेर यहाँहरूले यो देशको निमित्त, यो देश जोगाउन, यो भक्तपुर जोगाउन, यो सिरुटार जोगाउनको निमित्त अहिले आवश्यक पार्टी भनेको नेपाल मजदुर किसान पार्टी हो, त्यसका सशक्त उम्मेद्वारहरू हुन् भन्ने मनन गर्नुभएको हामीलाई विश्वास छ। त्यसकारण पुनः यहाँहरूलाई अन्तमा नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मत दिएर भारी मतले विजयी गराउनु हुने विश्वास लिएका छौँ र फेरि पनि अनुरोध गर्छौँ, आफ्नो ठाउँमा आफ्ना चिने जानेका नातागोता साथीभाइ, अझ विदेशमा रहेका साथीहरूलाई पनि यहाँहरूले यो सन्देश पुर्याइदिनु हुनेछ, पुर्याइदिनु हुनको निमित्त पनि म अनुरोध गर्छु। र हाम्रो घर दैलो कार्यक्रम फेरि पनि अघि बढ्छ र सम्पूर्ण साथीहरूलाई उपस्थितिको निमित्त पनि म आग्रह गर्दछु।